को विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सञ्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदीबहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदीबहिनी अथवा नेपालकै दिदीबहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने, एउटा पहाडबाट आउने दिदीबहिनीहरू चाहिँ यौन धन्दामा लाग्नुभएको छ, वेश्यावृत्तिमा लाग्नुभएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सञ्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सञ्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न, आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सञ्जिता धमला बहिनी अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु, अलिकति हामी नारा लाउँछौँ। नारी शक्ति एक हौँ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर, धरानी दिदीबहिनी एक हौँ, मुस्काएको प्रमाण पुष्टि गर,
यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र यता भएको यातायातको दाईहरू पनि आउनु होला, यहाँ जति अटो चालक सफारी चालक दाईहरूले पनि सुन्नु होला। तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्नु सक्नुहुन्छ, यो धरान हाँक्नु सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यातायात साथीहरूको लागि। कसैलाई पनि सानो नठाने, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थन पनि हुनेछ। किनभने त्यो जहिले जहिले यही पुराना शासकहरू है, प्रचण्ड शेरे देउवाका यिनीकै आसेपासे र यिनीकै कार्यकर्ताहरू मात्र ठुल्ठुलो नेता आउने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यिनीहरूको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि कि यो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु, कतै अन्त जानु, त्यहाँ सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा, आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, अब निकाल्नु पर्यो, साथ छ भन्छ, साथ छ हो, साथ त भइहाल्छ नि, अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्कुलिङबाट हुँदा हुँदा होइन यहाँ आएको, यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, काटेको सामान प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्कुलिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको जे पनि बोल्दा त नहुने हो। त्यसै गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा यो एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुनुहुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन बनेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू। आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचलाउँ, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी, त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुनु सकेन, के के भन्छ, माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेकै छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ, जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गर्यो भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press चौतारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको पो भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने?
त्यसैले दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले छुन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ हर्केलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो के खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने एक रुपियाँ भ्रष्टाचार, एक रुपियाँ के तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ। यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ गठबन्धन गर्छ तलमाथि भएर छ र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँहरूले विवाद दिने, यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर पेट लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिउँदो जिउँदो लास भएको छ सबै यहाँ। अब र यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20 वटा अध्यक्ष छ, कति वडा सदस्य छ, अब मेयर उपमेयर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए है हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि के न के त भएको छ। दालमे हिन्दीमा एउटा कहावत छ कि दालमे कुछ काला है, सायद के पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पर्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छ भने के पार्टी त्यस्ता माथि वडास्य पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वडास्य पद भनेको के हो त? वडास्य पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोरा एउटा म एउटा पहिले किसान पनि गर्न सक्छ, अहिले केही नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्यो भने इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा जस्तो विषय वडा जसलाई म भन्न चाहन्छु, ठुलो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेश कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै गर्ने के लोभ गरिरहेको त वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा अध्यक्ष स्वतन्त्रलाई पनि उचाला छ हामीसँग आउनु, तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जानु चाहिएन, त्यो दोस्रो विषय भनेको यौन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिनु कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ। र त्यस्ता खालको अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ। र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लाग्छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस् अहिले यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम, दार्जिलिङ, पूर्वदेखि पश्चिम मेचीदेखि महाकाली आइरहेछ। त्यसो हुँदा चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो भन्दा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लागेको छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको सबैले बुझ्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो ठाउँ भने जहिले दुःख पाइराख्ने ठाउँ। तपाईँले याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेछ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुपो लाएर बस्छ। तपाईँ हामी चाहिँ चुपो लाएर जबसम्म चुपो लाग्छ नि फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना तलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, जो यो अहिले चिज भयो धरानमा, म माथि माथि यहाँ भनेको म सानो पात्रलाई के भन्नु चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएको ठुल्ठुला डाइरेक्टरहरू जो पछाडि बसिरहेछ, जो हाँसिरहेछ, काम गरेर देखाउनु होला। र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै यहाँ हाम्रो आदरणीय, म त सबैलाई सम्मान गर्छु, अटो चालक र खाडी बस्ने दाजुभाइहरूले जसले उहाँ सलाम गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुभाइहरू तपाईँहरू पनि सुन्नु होला, तपाईँहरू पनि एकछिन ध्यान गरेर सुन्नु होला। भोलिका दिन तपाईँहरूले पनि देश हाल्नुपर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मान्छे चाहिनेछ। किनभने सबै चोर फटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हाम्रो जहिले दुःख पाउनुभयो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। त त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुनुहुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा के गर्छु भन्ने लाग्नु पर्नु भएको छ, यो माटोलाई प्रेम गरिरहनु भएको छ, तपाईँ हामी मिलेर यो 84मा यी जस्तो चोर फटा दलालहरू सबैलाई सत्ता बाहिर फालेर तपाईँ हामीले देश चलाउनेछ। बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।
साम्पाङलाई सञ्जिता धमलाले हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा सर्वसङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार बनाउँदी सञ्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हो भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा सञ्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सञ्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरानमा बसिएको सबैजना जनताहरूको के होटलहरूमा यौन धन्दा मात्रै पाकेको मासु होइन, काँचो मासुको व्यापार गरिएको छ त? मेरो प्रश्न। यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको यो जति होटलहरू छ, यदि यो यौन धन्दाबाट चाहिँ ती व्यवसायहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि चाहिँ तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवलोकन र मूल्याङ्कन गर्नका लागि हामी साथ दिनेछौँ। र ती विषयमा धरानमा ती विषयले यदि चाहिँ कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामलाई असफल गर्नको निम्ति सञ्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालिएको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छुट्टिएकै हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न। यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सञ्जिता धमलालाई यहाँ आनमाफी होइन, दण्ड दिनुपर्छ। दण्डको दण्ड बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ यहाँ छ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। कुन चाहिँ होन्डा सोरुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ कि उसलाई चाहिँ किन सफा दिँदैन? त्यो भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन। यदि हामीले त उसले उठाएको विषयमा हामीले त यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ कि एउटा गरिब व्यक्ति किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरू चाहिँ मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउने होइन, धुला रोप्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने चाहिँ होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको हो भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने, खोलामा चाहिँ कि पाइप तान्ने र काँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो भानुचोक हामीले पुरै गर्नुपर्छ। यदि हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सञ्जिता धमलालाई कारवाही हुँदैन भनेदेखि अब हामी कसरी जाने, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जेन्टल लावती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सञ्जिता धमलालाई धरानदेखि पाखा ल्याउने तपाईँ हाम्रो हात होस्। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्यथामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गर्यो भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर, होइन? तर आज उसले यो हरकत देखायो, होइन? मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँले यो कुरा हामीले जान्न सक्नुहुन्छ। ऊ पनि त ओखलढुङ्गा बतौली 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सञ्जिता धमला। उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पू चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न नपाउनु। यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पू र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा सायद उसले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पू ड्राइभरलाई कसले चिन्थ्यो त? हो त्यो टेम्पू ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त, होइन? त्यसमा मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो, होइन? मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब त कि 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धामेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उनलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सङ्गीता धमलालाई काख लिएको छ र कठिन तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो, हामी अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद। साथै मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय धरान।
त्यो विशेष गरेर हाम्रो सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम धराने सचेत नागरिक र हाम्रा दिदीबहिनीहरू र व्यवसायी पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र अलिकति तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। मैले अलिकति तपाईँहरूको ध्यान अलिकति केन्द्रित गरेर म सम्पूर्ण मिडिया मार्फत र सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने, अलिक फरक तरिकाले मैले तपाईँहरूलाई के भन्न चाहेको छु भने, धरान एउटा यस्तो एउटा सहर जहाँ चाहिँ यो पूर्वकै अत्यन्तै सुन्दर नगरी र पूर्वकै सबैभन्दा पुरानो नगरीबाट एउटा बुलन्द आवाजलाई हामीले स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्नु खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू, जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुने सङ्केत देखिसकेपछि आज नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेको छु, म आफू पनि स्वयं गइरहेको छु। यद्यपि यो देशमा जुन भ्रष्टाचार, बेथिति, विसङ्गति भए, अन्य अत्याचार सहिरहनु पर्ने जुन बाध्यात्मक स्थिति भयो, त्यसको अन्त्यको लागि अब भने धरानबाट चाहिँ एउटा शक्तिको रूपमा उभिरहेका धरानका मेयर हर्क साम्पाङज्यूलाई यदि हामीले रोक्न सकेनौँ भने, यदि यिनलाई हामीले फसाउन सकेनौँ भने, हुँदासम्म त यिनको पद पनि हामी च्युत गर्न सकेनौँ भने चाहिँ आउने 84मा हामीलाई ठुलो झट्का मात्र होइन, हाम्रो हरेक हामी कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि आज जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, टाँगो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्याकमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेको छन्, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी केही गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर आज उहाँहरू काम कारबाही गरेर कहाँ नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गर्दाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ, हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन। हेर्नुहोस्, हिजोको समयमा धरानी जनतालाई पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टै उहाँहरूले ती आरोप लगाएका कुरामै उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्दछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेथितिको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीहरू अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेथितिको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछ र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गरिनु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूलाई तपाईँले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लागिरहेको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा यसलाई जब हामीले नाङ्गे झार पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही पनि हुन्न। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङजीलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ नङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दै थियो कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु। र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले नल्याउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेनौँ भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् त, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडी नै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक भरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिराख्नु हो कि होइन? हो, यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ। र